दक्षिण भारतीय साउथ चलचित्रलाई हिन्दी डब गरेर नेपाल भित्राउँदा काल पल्कियो भन्दै केही दिनदेखि निर्माता अर्जुन कुमार चर्को स्वरमा बोलिरहेका छन्। किन चर्को स्वरमा बोलिरहेका छन्? दर्शकबिन सम्पूर्ण जानकारी यस भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई यति बेला हेर्दै हुनुहुन्छ युवा आवाज टिभी। यदि यो च्यानलको सुन्दर परिवार बन्नु भएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र सुन्दर परिवारको सदस्य अवश्य बन्नुहोला। दर्शकबिन साउथका चलचित्र हिन्दी डबले नेपाली चलचित्रको बजार प्रभावित पार्ने उनको तर्क रहेको छ। नेपालमा साउथको हिन्दी डब चलचित्र रिलिज हुन लागेको पहिलो पटक भए पनि यसपटक अर्जुनले चर्को रूपमा आवाज उठाउँदा यो विषयले ठुलै चर्चा पाइरहेको छ। दर्शकबिन अर्जुनले हिन्दी डब चलचित्र नेपाल भित्राउने कुराको विरोध गरिरहँदा केही नेपाली चलचित्र भने धमाधम हिन्दी भाषामा डब गर्न थालिएको छ। दर्शकबिन हुन त भारतका सिक्किम, दार्जिलिङ लगायतका स्थानमा नेपाली चलचित्र रिलिज नभएका होइनन्, तर भारतका मुख्य सहरमा नेपाली चलचित्र प्रदर्शन गर्न सहज छैन। दर्शकबिन कोरोना महामारीका कारण लकडाउन भएपछि रिलिज हुन नपाएका केही चलचित्र मध्ये प्रेम गीत थ्रीका निर्माताले यो चलचित्रलाई हिन्दी भाषामा डब गरेका छन्। भारतका चर्चित कलाकारको आवाजमा रेकर्ड गरेर निर्माता तथा निर्देशक सन्तोष सेनले चलचित्रको भारतीय अधिकार बेचेको जानकारी दिएका छन्। दर्शकबिन अब अन्य केही नेपाली चलचित्रले पनि हिन्दी भाषामा डब गर्ने तयारीमा थालिएको छ। डिआर मुभीले केही समय अघि चलचित्र प्रकाशको डिजिटल र भारतको रिलिजको अधिकार लिएको छ। चलचित्रका निर्माणसँगको सम्झौता डियर मुभीले हिन्दी भाषामा डब गरेर भारतमा चलचित्र प्रदर्शन गर्ने उल्लेख गरेको छ। दर्शकबिन यो चलचित्रको डिजिटल र भारत साइट्सका लागि निर्माताले 60 लाख भन्दा बढी रकम पाएका छन्। डिआर मुभिजनका प्रमुख श्याम धितालले भने, हामीले नेपाली निर्मातासँग सम्झौता गरिसकेका छौँ, तर भारतमा डबिङ गरेर रिलिजका लागि भने हाम्रो कुराकानी मात्र अघि बढिरहेको छ। दर्शकबिन उनका अनुसार हिन्दी भाषामा डब गर्न डिआर मुभिजनको 40 लाख भन्दा बढी रकम खर्च हुनेछ। त्यसपछि मात्र भारतमा कुन कम्पनीलाई कसरी बेच्ने भन्ने विषयमा अगाडि बढ्नेछ। दर्शकबिन धितालले यो जोखिमपूर्ण काम भए पनि नेपाली चलचित्रलाई भारतीय बजारमा विस्तार गर्न सकेको खण्डमा नेपाली निर्माताको आम्दानी स्रोत बढ्ने बताएका छन्। दर्शकबिन श्यामका अनुसार भारतमा पनि चलचित्रलाई माया गर्ने दर्शक श्रोताको संख्या धेरै भएकाले बजार लिन सहज हुन्छ। दर्शकबिन तर हिन्दी भाषामा डब भएर नेपाली चलचित्र हलमा र ओटिटी प्लेटफर्ममा रिलिज हुन सकेको खण्डमा नेपाली चलचित्रको बजार फराकिलो हुने सञ्चारकर्मीले बताएका छन्। दक्षिण भारतीय साउथ चलचित्रलाई हिन्दी डब गरेर नेपाल भित्राउँदा काल पल्कियो भन्दै केही दिनदेखि निर्माता अर्जुन कुमार चर्को स्वरमा बोलिरहेका छन्। किन चर्को स्वरमा बोलिरहेका छन्? दर्शकबिन सम्पूर्ण जानकारी यस भिडियोमा पस्किनेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाई यति बेला हेर्दै हुनुहुन्छ युवा आवाज टिभी। यदि यो च्यानलको सुन्दर परिवार बन्नु भएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई प्रेस गर्नुहोला र सुन्दर परिवारको सदस्य अवश्य बन्नुहोला। दर्शकबिन साउथका चलचित्र हिन्दी डबले नेपाली चलचित्रको बजार प्रभावित पार्ने उनको तर्क रहेको छ। नेपालमा साउथको हिन्दी डब चलचित्र रिलिज हुन लागेको पहिलो पटक भए पनि यसपटक अर्जुनले चर्को रूपमा आवाज उठाउँदा यो विषयले ठुलै चर्चा पाइरहेको छ। दर्शकबिन अर्जुनले हिन्दी डब चलचित्र नेपाल भित्राउने कुराको विरोध गरिरहँदा केही नेपाली चलचित्र भने धमाधम हिन्दी भाषामा डब गर्न थालिएको छ। दर्शकबिन हुन त भारतका सिक्किम, दार्जिलिङ लगायतका स्थानमा नेपाली चलचित्र रिलिज नभएका होइनन्, तर भारतका मुख्य सहरमा नेपाली चलचित्र प्रदर्शन गर्न सहज छैन। दर्शकबिन कोरोना महामारीका कारण लकडाउन भएपछि रिलिज हुन नपाएका केही चलचित्र मध्ये प्रेम गीत थ्रीका निर्माताले यो चलचित्रलाई हिन्दी भाषामा डब गरेका छन्। भारतका चर्चित कलाकारको आवाजमा रेकर्ड गरेर निर्माता तथा निर्देशक सन्तोष सेनले चलचित्रको भारतीय अधिकार बेचेको जानकारी दिएका छन्। दर्शकबिन अब अन्य केही नेपाली चलचित्रले पनि हिन्दी भाषामा डब गर्ने तयारीमा थालिएको छ। डिआर मुभीले केही समय अघि चलचित्र प्रकाशको डिजिटल र भारतको रिलिजको अधिकार लिएको छ। चलचित्रका निर्माणसँगको सम्झौता डियर मुभीले हिन्दी भाषामा डब गरेर भारतमा चलचित्र प्रदर्शन गर्ने उल्लेख गरेको छ। दर्शकबिन यो चलचित्रको डिजिटल र भारत साइट्सका लागि निर्माताले 60 लाख भन्दा बढी रकम पाएका छन्। डिआर मुभिजनका प्रमुख श्याम धितालले भने, हामीले नेपाली निर्मातासँग सम्झौता गरिसकेका छौँ, तर भारतमा डबिङ गरेर रिलिजका लागि भने हाम्रो कुराकानी मात्र अघि बढिरहेको छ। दर्शकबिन उनका अनुसार हिन्दी भाषामा डब गर्न डिआर मुभिजनको 40 लाख भन्दा बढी रकम खर्च हुनेछ। त्यसपछि मात्र भारतमा कुन कम्पनीलाई कसरी बेच्ने भन्ने विषयमा अगाडि बढ्नेछ। दर्शकबिन धितालले यो जोखिमपूर्ण काम भए पनि नेपाली चलचित्रलाई भारतीय बजारमा विस्तार गर्न सकेको खण्डमा नेपाली निर्माताको आम्दानी स्रोत बढ्ने बताएका छन्। दर्शकबिन श्यामका अनुसार भारतमा पनि चलचित्रलाई माया गर्ने दर्शक श्रोताको संख्या धेरै भएकाले बजार लिन सहज हुन्छ। दर्शकबिन तर हिन्दी भाषामा डब भएर नेपाली चलचित्र हलमा र ओटिटी प्लेटफर्ममा रिलिज हुन सकेको खण्डमा नेपाली चलचित्रको बजार फराकिलो हुने सञ्चारकर्मीले बताएका छन्। दर्शकबिन यदि स्क्रिनमा आएको भिडियो हेर्नु भएको छैन भने एकपल्ट अवश्य क्लिक गर्नुहोला।